संयुक्त राष्ट्र संघले घोषणा गरे अनुसार नेपालमा अन्तर्राष्ट्रिय धान वर्ष 2004 अर्थात् 2061 साल मनाउन थालिएको हो। नेपाल सरकारले 2061 साल मङ्सिर 29 गते गरेको मन्त्री स्तरीय निर्णय अनुसार प्रत्येक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाइँदै आएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको सिफारिसमा 2061 साल मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णयबाट दिवस मनाउन थालिएको हो। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। कृषि क्षेत्रबाट प्राप्त कुल गृहस्थ उत्पादनमध्ये धानको योगदान 12% छ। राष्ट्रिय उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान भन्ने 33% छ। कृषि विभागका अनुसार नेपालमा झण्डै 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा झण्डै 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% धान बाली लगाइन्छ। 15औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सवकै अवसरमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले उपभोग्य नीति ल्याउने तयारी गरिरहेको भन्दै अब मुलुक कृषिमा आत्मनिर्भर बन्ने दावी गरे। युवा संघ नेपाल र यङ कम्युनिस्ट लीगले संयुक्त रूपमा बुढा नीलकण्ठ नगरपालिका तौलुङमा गरेको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले खेतीयोग्य जमिन बाँझो नराख्न र त्यस्तो जग्गामा बस्ती बसाउन नमिल्ने गरी सरकारले भू उपयोग नीति ल्याउने बताएका हुन्।
कुन जमिन कसरी प्रयोग गर्ने भन्ने कुरा राष्ट्रिय नीति हुन्छ। त्यो नीतिको आधारमा मात्रै अनि हामी भू चलन गर्न पाउँछौँ। अहिलेसम्म भू उपयोग नीति चाहिँ एउटा उही अब्बल दोइम सिम चार भनेर उत्पादनको आधारमा भू उपयोग नीति भयो। अब उपयोगको आधारमा भू उपयोग नीति हुनुपर्छ।
राष्ट्रिय धान दिवसकै अवसरमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित काठमाडौँको माकलवारीमा भएको रोपाई कार्यक्रममा सहभागी भए। कार्यक्रममा मन्त्री पण्डितले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै उत्पादन बढाउने सृजनशील काममा लाग्न आग्रह गरे।
अब हामी पनि टुक्रे खेती प्रणालीबाट अलि फराकिलो, व्यावसायिक र बढी उत्पादन हुने आधुनिक कृषि प्रणाली र त्यसको साथसाथै बिउ र मल लगायत प्रयोग गरेर बढी उत्पादन गर्नुपर्ने स्थिति छ।
विद्यार्थीहरूलाई कृषिको महत्त्व बोध गराउन जया बहुमुखी क्याम्पसले स्थानीय खेतमा धान रोपाई कार्यक्रम गरेको हो। असार 15कै अवसरमा धादिङमा पनि धान दिवस मनाइएको छ। जिल्ला कृषि विकास कार्यालय धादिङले गरेको रोपाई कार्यक्रममा जिल्लाका सम्पूर्ण कार्यालयका प्रमुख सहभागी भएका थिए।
धादिङ जिल्लामा लगभग 16,000 हेक्टरमा धान खेती हुन्छ र यहाँ यो बर्खे धान मात्रै होइन, चैते धान खेती पनि हुन्छ। लगभग 5,000 हेक्टरमा चैते धान खेती हुन्छ र यो धादिङको खाद्य सुरक्षामा धानले चाहिँ ठुलो योगदान पुर्याएको हामीले पाएका छौँ।
धादिङमा असार 15 भित्र 10% भूभागमा मात्र रोपाई सम्पन्न भएको छ। धादिङमा कुल 16,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ भने चैते धान हुने 5,000 हेक्टर क्षेत्रफल मध्ये 30% रोपाई भएको छ। त्यस्तै राष्ट्रिय धान महोत्सव मनाउनकै लागि कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनाल शुक्रबार कपिलवस्तु पुगे। तिलौराकोट दरबार नजिकको ऐतिहासिक कन्थक स्पुत आसपासको क्षेत्रमा पनि धान दिवस मनाइएको हो। शाक्य वंशीय राजधानी कपिलवस्तुमा 2600 वर्ष अघिदेखि नै राजा शुद्धोधनको पालादेखि राजकीय रूपमा धान रोपाई मङ्गलोत्सव कार्यक्रम हुँदै आएको छ।
यसलाई एउटा महोत्सवको रूपमा चाहिँ मनाएका रहेछन् त्यति बेला। र त्यो किनभने तत्कालीन अवस्थामा खाद्य जुन एउटा पौष्टिक खाद्य वस्तुमध्ये यो एउटा धान चाहिँ असाध्यै त्यति बेला विकास गरिएको, त्यति बेलाको जनताले जानेको, खेती गर्न जानेको र त्यति बेलाको प्रविधिले पनि भ्याउने त्यो एउटा राम्रो खाद्य वस्तु भएको हुनाले धानको विकास भएको देखिन्छ।
कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले खेतमा हलो जोतेर उत्सव उद्घाटन गरे। रोपाईका क्रममा पञ्चेबाजामा असारे भाकाको धुन बजाइएको थियो। यता सरकारले तामझामका साथ राष्ट्रिय धान दिवस मनाइरहँदा राजधानी काठमाडौँको बौद्ध जोरपाटी, दक्षिण ढोकाथली, साखु सडक खण्ड समयमै मर्मत नगरेर दुःख दिएको भन्दै सडकमै रोपाई गरेका छन्। समयमै सडक निर्माण गर्न सरकारवाला निकायले चासो नदिएपछि जोरपाटी आसपासका सर्वसाधारणले सडक बन्द गरेर मूल सडकमा धान रोपेर राष्ट्रिय धान दिवस मनाएका हुन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा राकेश माडेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।